सब केटाहरू उसको पछि लागोस् अनि ऊ चाहिँ मेरो पछि लागोस् भन्ने खालको हुन्छ नि, सोच्न सकिन्छ। बिहे भनेको त अब एकचोटि गर्ने कुरा हो होइन। त्यतिखेर चाहिँ होइन सी is the one, म उहाँसँग चाहिँ म लाइफ बिताउन सक्छु भन्ने जस्तो लाग्यो भनेदेखि त why not होइन। जो कोही पनि एकदम एलिजिबल हुनुहुन्छ। सेल्फिस भएर मेरो लागि मात्र भन्दा पनि एउटा फ्यामिलीसँग अट्याच हुन सक्ने, अनि त्यसपछि बुझ्ने, फ्यामिलीलाई बुझ्ने प्लस कामलाई बुझ्ने खालको।
हेलो एन्ड नमस्ते दर्शकबिन, जाफे टिभी अनलाइन हेर्दै हुनुहुन्छ। म छु करुणा थापा र आज मसँग रोज मुभी जुन 2 डेज अगाडि रिलिज भएको छ, एकदमै राम्रो व्यापार गरिरहेको छ, त्यही मुभीका मेन लिड एक्टर प्रदिप खड्काजी हुनुहुन्छ हामीसँग। प्रदिपजी, तपाईँलाई एकदम धेरै स्वागत छ।
हस्, thank you so much.
मैले अघि भने जस्तै 2 डेजमा एकदमै धेरै व्यापार गरेको छ तपाईँको मुभीले, रेस्पोन्स एकदमै धेरै राम्रो आइरहेछ, बक्स अफिस कलेक्सन पनि राम्रो, अर्को मुभीको कम्पेरिजनमा धेरै भन्ने हल्ला आइरहेको छ। तपाईँबाट सुन्न चाहे के छ?
अब त्यो कम्पेरिजनकै विषयमा चाहिँ उताको अफिसियल के हो त्यो त मलाई थाहा पाएको छैन होइन। तर हाम्रो कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै राम्रो छ होइन। अब त्यही हो, जुन हिसाबको नर्मल्ली नेपाली फिल्मको बिजनेस हुन्छ फ्राइडे स्याटरडे त्यही रेन्जमा छ, अगाडि अगाडिको फिल्महरू जस्तै छ, मन पराइराख्नु भएको छ। अब अझै बिजनेसको हिसाबले चाहिँ यो विधाहरू आउँदैछ, त्यो हिसाबले अझै बढ्ला भन्ने आश छ।
ओके, तपाईँको मुभी एउटा डिफ्रेन्ट गर्न खोज्नुभयो, एउटा real life story related, same त नभनौँ, रिलेटेड खालको त्यस्तो गर्न खोज्नुभयो। कस्तो यतिको एक्सपेक्टेसन थियो यस्तो गर्छ भन्ने?
त्यही कसरी पर्सिभ गर्नुहुन्छ भन्ने चाहिँ एकदम क्युरियस थिएँ होइन, किनभने अलिकति एन्टी सोसियल, अलिकति एन्टी हिरो क्यारेक्टर थियो होइन। नर्मली हिरोहरूले चाहिँ जहिले पनि राम्रै काम गर्छ समाजको लागि, पुरा हिरोइनको लागि एटलिस्टहरू केही नभए पनि होइन। तर मेरोमा चाहिँ अब अहिलेको पालि त्यस्तो छैन, सरी, त्यस्तो छैन। अनि कसरी पर्सिभ गर्नुहुन्छ होला जस्तो लागेको थियो, तर अल्टिमेटली चाहिँ अब उहाँहरूले एकदम पोजिटिभली लिनुभयो, at least in a different way भए पनि राम्रो मेसेज छ फिल्ममा भन्ने हिसाबले। अनि कहिले कहिले यसरी एक्सपेरिमेन्ट पनि गर्नुपर्छ टाइम एन्ड अगेन, सधैँ एउटै चिज हेरिराख्दाखेरि मोनोटोनस पनि हुन्छ अडियन्स होइन भन्ने हिसाबले मैले जसरी लिएको थिएँ अडियन्सले पनि त्यसरी नै लिइदिनु भयो।
लभ स्टोरी छैन भनौँ भने नि यति इमेन्सवाला खालको लभ स्टोरी छ कि अरू मुभीभन्दा पनि डिफ्रेन्ट जनर टाइपको गराउनु भएको छ। दुईवटा मुभी, दुईवटा यो मुभीको दुईवटा लिड एक्ट्रेसको हाम्रो मिरुना मगर र परमिता राणालाई हेर्दाखेरि तपाईँलाई चाहिँ कोसँग कम्प्याटिबिलिटी, कोसँग अलि बढी लाग्यो, कोसँग कम्फर्टेबल फिल भयो काम गर्दा?
हजुर, उहाँहरू दुवैजना एकदमै सपोर्टिभ, एकदमै फ्रेन्डली होइन। दुईजनासँग एउटै स्क्रिन सेयर भएको एकदम कम छ दुईजनासँग, र होइन छुट्टा छुट्टै सेड्युल पर्दाखेरि पनि दुवैजना उस्तै हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो। सबैजना हाम्रो एज अ टिम नै एकदम स्मुथ रन भएको टिम हो होइन। त्यही भएर उहाँ दुईजनामध्ये एकजना भन्ने छैन, they both were good.
Okay, अब उहाँ दुईजनालाई कम्पेरिजन नगर्दा पनि उहाँ दुईजनाको जुन क्यारेक्टर छ भिन्दा भिन्दै छ, एउटा डिसेन्ट खालको छ भने एउटा एकदमै मोडलिङ खालको छ। तपाईँ चाहिँ रियल लाइफमा कुनवाला क्यारेक्टरलाई चुज गर्नुहुन्थ्यो होला त?
एउटा टाइम थियो जुन बेला, हजुर, एउटा टाइम थियो जुन बेला म फिल्ममा थिएन, तर मलाई मनपर्ने भनेको चाहिँ एकदम हुन्छ नि सब केटाहरू उसको पछि लागोस् अनि ऊ चाहिँ मेरो पछि लागोस् भन्ने खालको हुन्छ नि, त्यही अलिकति मोडल टाइपको हुन्छ नि त्यस्तो थियो। तर अब लेटर फेजमा आएपछि चाहिँ अब जब अलिकति सिरियस भइन्छ नि रिलेसनसिप्सहरूलाई लिएर, त्यतिखेर चाहिँ not just selfish भएर मेरो लागि मात्र भन्दा पनि एउटा फ्यामिलीसँग अट्याच हुन सक्ने, अनि त्यसपछि बुझ्ने, फ्यामिलीलाई बुझ्ने प्लस कामलाई बुझ्ने खालको। त्यही भएर दुईजनै एउटा एउटा पार्ट अफ लाइफ हो त्यो दुईजनाले जुन क्यारेक्टर निभाउनु भएको छ। अनि मोडलिङ गर्ने भन्दामा नेगेटिभ भन्न खोजेको होइन, तर हाम्रो फिल्ममा पनि जुन हिसाबको प्रेजेन्ट गरिएको छ, आफ्नो आफ्नो चोइस हो करियरको। कसैलाई मोडलिङमा इन्ट्रेस्ट हुन्छ, कसैलाई चाहिँ वकिल बन्न इन्ट्रेस्ट होला होइन, त्यही हो, आफ्नो आफ्नो चोइस हो। मेरो विचारमा चाहिँ अब मेरो काम बुझ्ने खालको हुन पऱ्यो जो भए पनि। अब मोडल नै पनि हुनसक्छ मेरो काम बुझ्ने, किनभने फिल्मलाई नजिकबाट निहालेको त मोडल पनि हुन्छ होइन।
पनि हुन्छ।
हजुर,
कुन चाहिँ त्यस्तो कोही भेटाउनु भयो कि? अब त्यो त भन्नुहुन्न होला, तर पनि
भन्छु नि, भेटेको छैन।
भनेर भनिहाल्छ अहिले त, भेटेपछि पनि भन्छु।
अहिलेसम्म पनि नभेट्नु भनेको त
यस्तो अब खोजेको पनि छैन, एउटा कुनै टाइम थियो जुन बेलामा चाहिँ फ्री हुन्थ्यो त्यतिखेर चाहिँ, अनि त्यसपछि अलिकति अब सर्कल पनि सबै त्यस्तै खालको इन्फ्लुएन्सिङ त्यस्तै खालकोमा हुन्थ्यो। अब अहिले चाहिँ काममा इन्गेज छ, अनि अघि पनि भने एउटा टाइम कटिसके पछाडि चाहिँ अब त्यो जिम्मा चाहिँ अलिकति फ्यामिलीलाई छोडिदियो भने सजिलो, किनभने जो आउँछ उसँग अब लङ टर्म सोच्दाखेरि मसँग मात्रै होइन मेरो फ्यामिलीसँग पनि कम्प्याटेबल हुनु पऱ्यो होइन। त्यो हिसाबले चाहिँ अहिले म त्यसमा त्यति धेरै ध्यान दिइरहेको छुइनँ।
एकदमै धेरै फ्यामिली कन्सियस तपाईँ चाहिँ।
फ्यामिली अब मलाई अहिलेसम्म फ्यामिलीले नै सपोर्ट गरिराख्नु भएको छ होइन। जुन बेलासम्म म त्यति स्टेबल थिइनँ त्यतिखेरसम्म फ्यामिलीले मलाई सपोर्ट गर्नुभयो भने अब म अलिकति इन्डिपेन्डेन्ट स्टेबल भएपछि मैले फ्यामिली बिर्सनु भएन। अब पनि मैले झन् धेरै फ्यामिली नै सम्झिनुपर्छ जस्तो लाग्छ।
ओके, मुभीकै कुरा गर्न चाहे, एउटा प्रमोसन जुन तपाईँहरूले गर्नुभयो एकदमै धेरै आउट अफ भ्याली त यति धेरै गर्नुभयो तपाईँहरूले है, दर्शकहरूको रेस्पोन्स पनि त्यत्तिकै राम्रो हामीहरूले हेर्न सक्छौँ।
हजुर
तपाईँलाई चाहिँ कुन ठाउँको जुन गर्नुभयो कन्सर्ट त्यहाँको चाहिँ बढी राम्रो लाग्यो?
हजुर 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 इफेक्टिभ यस्तो थियो, टाइमले पनि म्याटर गर्यो। जुन बेला साँझ परेको थियो 5-6 बजे पछाडि भएको कन्सर्टहरूमा एकदमै अडियन्सको साथ थियो, जस्तै बुटवल, नारायणघाट होइन, पोखरामा पानीले डिस्टर्ब गर्यो, बिर्तामोडमा चाहिँ हामीले 11-12 बजे गरेको थियौँ घाममा, र पनि त्यति हुनु भनेको चाहिँ म्याक्सिमम् सपोर्ट हो। अनि नम्बर अफ क्राउडकै कुरा गर्ने हो भने चाहिँ विगतमा अहिले जहिले पनि Damak is one of the best place, सबैभन्दा बढी क्राउड हुने। अनि अरू रेसियोमा हेर्नु पर्दाखेरि त्यही नारायणघाट बुटवलले पनि एकदमै राम्रो साथ दिनुभएको।
हिजोसम्म तपाईँहरू आज I guess आज जानुभयो कि नै त हलमा दर्शकहरूसँगै बसेर हेर्न?
आज चाहिँ हलमा चाहिँ गएको छैन, आज चाहिँ हामी यहाँ अहिले कुमारी हलमा आइपुगेका छौँ।
ओके, भनेपछि हिजोसम्म चाहिँ जुन हलमै गएर तपाईँहरूले दर्शकहरूसँगै बसेर हेर्नुभयो, अब चाहिँ फर्दर केही प्रमोसनको लागि छ कि अब चाहिँ it's okay टाइपको, अब चाहिँ धेरै प्रमोसन नगरौँ टाइपको कि के गर्नु?
होइन, अब चाहिँ यस्तो छ, अब चाहिँ जति प्रमोसन गरे पनि नगरे पनि अब अडियन्सलाई फिल्म के हो थाहा भइसक्यो। अब चाहिँ वर्ड अफ माउथले जसले अडियन्स, जुन अडियन्सले फिल्म हेर्नुभयो उहाँहरूले नै दिएको फिडब्याक नै हो हाम्रो लागि सबैभन्दा स्ट्रङ प्रमोसन।
जुन हल्ला आयो करोड क्लबमा प्रवेश गरिसक्यो भन्ने, त्यो सत्य हो कि के हो?
बिजनेसको हिसाबले गर्नुपर्ने हो होइन। यदि दुईवटा तिनवटा फिल्म थिएन भने त फर्स्ट डे नै त्यो नजिक पुग्ने थियो नर्मली। अब योपालि चाहिँ मल्टिप्लेक्समा पनि अब इङ्ग्लिस फिल्म जसको राम्रै मार्केट छ त्यो, अनि प्लस नेपाली फिल्म दुईवटा भएको कारणले 2 दिन लाग्यो, 2 दिनको बिचमा त पुग्नुपर्ने हो।
ओके, भनेपछि राम्रै व्यापार गरेर आएको छ तपाईँको मुभीले।
हजुर, राम्रो गरिरहेको छ। हजुर
नेक्स्ट प्रोजेक्ट तपाईँको लभ स्टेसन पनि छ, त्यो चाहिँ फ्लोरमा गयो कि नै त?
हजुर। फ्लोरमा भन्नाले अब स्क्रिप्टिङ प्रि प्रोडक्सनको काम त धेरै अगाडिदेखि भइरहेको छ, लगभग 3-4 महिना त भइसक्यो होइन स्क्रिप्टिङमा काम भइरहेको। अबको 1 महिना जतिमा फ्लोरमा जान्छ।
तपाईँ अझ पनि बढी काममै फोकस्ड हुनुहुन्छ, त्यो बाहेक अरू केही गर्दै हुनुहुन्छ कि?
एउटा रमाइलो पार्ट चाहिँ के भनेदेखि हाम्रो काम भनेकै फिल्म हेर्ने, गीत सुन्ने होइन, अनि त्यसपछि घुम्ने, ठाउँ हेर्ने भएको भएर चाहिँ वर्ल्डको बेस्ट काम होला होइन। मान्छेहरू चाहिँ अब महिना दिन काम गरेर चाहिँ यो विकेन्डमा चाहिँ यो ठाउँ जाने भन्छ, हामी चाहिँ हप्ताभरिमा चाहिँ लोकेसन हेर्ने, गीत सुन्ने, टिभी फिल्म हेर्ने होइन, त्यस्तो भइरहन्छ नि त। त्यही भएर बेस्ट गेट अवे भनेको त घरमा आनन्दले सुत्ने, रेस्ट गर्ने चाहिँ हुन्छ होइन। त्यही भएर त्यही काममा नै इन्जोय छ, काममा नै रमाइलो छ, त्यस्तो अरू केही आवश्यकतै परेको छैन।
अलिकति एक्स्ट्रा कुरा सोध्न चाहे, सानोमा जब साँच्चीकै एक्टर नै बन्छु भनेर सोच्नु भएको थियो कि अरू केही थियो तपाईँको?
हजुर, थिएन, मलाई त्यस्तो एक्टर बन्न मिल्छ भन्ने पनि थाहा थिएन होइन। मलाई स्टेप वाइज हुन्छ नि, ग्रेजुअल्ली आइडिया इम्प्लान्ट हुँदै गयो। सानोमा त अब धेरै सानो मैले नबुझ्ने बेलामा चाहिँ टिभीमा कसरी छिर्छ अरे भन्ने खालको क्युरियोसिटी त थियो रहेछ, मम्मी बाबाहरूले भन्ने गर्छिन्छ होइन। अनि त्योभन्दा बाहेक भनेको चाहिँ हजुरको म 7-8 पढ्दाखेरि टिभीमा एउटा प्रोग्राम चलाउने मौका पाएको थिएँ होइन, चलाउने पनि होइन, त्यो चाहिँ प्र्याङ्क गर्ने प्रोग्राम थियो, भुराभुरीको हल्ला खल्ला भन्ने। त्यहाँ चाहिँ मैले मान्छेलाई फुल गर्नु पर्थ्यो होइन, त्यो गरेको थिएँ। अनि त्यो गर्दाखेरि चाहिँ दुई चारजनाले चिन्ने, अनि यो त टिभीमा आउँछ अरे भनेको थाहा पाउँदाखेरि चाहिँ एकदम हुन्छ नि अर्कै फिल हुन्थ्यो नि, ओहो मलाई मान्छेले चिन्छ भन्ने। त्यस पछाडि मैले एक वर्ष जति पछाडि 11-12सम्म मैले केही पनि गरिनँ। अनि 12 पछाडि चाहिँ फेरि मलाई चाहिँ त्यो टिभीमा आउन पाए हुन्थ्यो भन्ने इच्छा थियो, अनि म एङ्कर बन्न खोजेँ। अनि त्यही क्रममा सुरु हुँदै जाँदाखेरि एङ्कर बन्न खोज्दा खोज्दै म्युजिक भिडियोको मोडल बन्न खोज्दा खोज्दै लास्टमा फिल्ममा आइपुगेँ।
अझ खोज्दा खोज्दै अब त बेस्ट एक्टरमा पनि नोमिनेट हुनुभएको छ है तपाईँ।
खोज्दा खोज्दै हजुर,
त्यसमा चाहिँ के छ तपाईँलाई कतिको हुन्छ नि अब अवार्ड सो भने चाहिँ कतिको फोकस्ड हुनुहुन्छ कि it's okay, ठिकै छ, भए पनि ठिक छ, नभए पनि ठिक छ टाइपको के लाग्छ?
त्यो हजुर, अवार्ड भनेको अब इन what terms award भन्ने हुन्छ होइन, जुन पब्लिकको माया पनि एक हिसाबको अवार्ड हो, त्यो मैले पाइरहेको छु। बिजनेसको हिसाबले अनि काम गरेको रिटर्नको हिसाबले, रेमुनरेसनको हिसाबले सबै आस्पेक्टबाट अवार्डेड नै छु जस्तो लाग्छ प्रेजेन्ट कन्टेक्स्टमा। अब त्योभन्दा बाहेक फिजिकल अवार्ड जुन छ त्यो पनि कतिवटा पाइ पनि रहेको छु अनि कतिवटामा नोमिनेसन्समा परिरहेको छु। त्यही हो, मलाई चाहिँ अब मतलब छैन भन्ने होइन, I respect त्यो फिजिकल अवार्ड्स पनि, अनि म सकेसम्म अटेन्ड पनि गरेर आएको छु। जुन दिन डिजर्भिङ हुन्छु, जुन बेला चाहिँ मलाई नदिँदाखेरि चाहिँ त्यो अवार्डको अथेन्टिसिटीमै क्वेसन रहोस् होइन, त्यो दिन कुर्छु, त्यो दिनको लागि काम गर्छु।
एकदमै तपाईँको चाहिँ जुन फ्यानहरू एकदमै धेरै हुनुहुन्छ, I guess यो मुभीको 50, 60, 80% नै भन्छु म त फ्यानहरूले गर्दा नै हुन्छ नि बढी अट्र्याक्ट भएर मुभी त्यो खास त्यसरी चलेको झैँ पनि लाग्छ। अब त्यो तपाईँलाई चाहिँ के लाग्छ, फ्यानहरू कतिको तपाईँको हुनुहुन्छ?
मलाई चाहिँ मेरो भन्दा पनि होइन, मेरो कामको प्रशंसा गर्नेहरू हुनुहुन्छ होला होइन, किनभने एज अ इन्डिभिजुअल त म फिल्ममा आउनु अगाडि पनि यही थिएँ, तर त्यतिखेर त कोही पनि थिएन, त्यतिखेर त कसैले पनि प्रदीप प्रदीप पनि भनेको थिएन, त्यति बेला त कसैले पनि त्यस्तो अहिले दिएको जस्तो रेस्पेक्ट दिनुभएको थिएन। त्यही भएर जे छ त्यो मेरो कामको प्रशंसा होला होइन। अनि त्यो जुन काम गर्दाखेरि पनि मैले अलिकति नेगेटिभ गरेको भएदेखि यस्तो हुँदैन थियो, मैले चाहिँ सोसाइटीलाई रिप्रेजेन्ट गर्ने खालको एकदमै राम्रो क्यारेक्टरहरू गरिरहेको छु। त्यही भएर जो जति पनि मलाई सपोर्ट गर्ने, फलो गर्ने, प्रशंसा गर्ने, एप्रिसिएट गर्नेहरू हुन्छ, उहाँहरू चाहिँ मेरो कामको तारिफ गर्नुपर्छ। भोलिको दिनमा मैले राम्रो काम गर्न छोडेँ भनेदेखि उहाँहरूले पनि मलाई बिस्तारै चाहिँ माया गर्न छाड्नुहुन्छ। त्यही भएर मेरो कामको चाहिँ उहाँहरू प्रशंसक होला।
ओके, तपाईँको जुन स्केपबाट जर्नी सुरु भयो यो फिल्डमा, आज आएर जुन रोज यहाँ बिच क्रममा चाहिँ तपाईँले के कस्तो के कुरा सिक्नु भएर कतिको हुन्छ नि आफूलाई राम्रो निखारेछु चाहिँ लाग्छ?
म त not just me, जम्मैजना फिल्म इन्डस्ट्रीमा जति हुनुहुन्छ सबजना सिक्दै जाने नै हो होइन। त्यो प्रोसेस त, लर्निङ प्रोसेस त जहिले पनि रहन्छ। कुनै पनि दुईवटा फिल्म हिट भयो भने थर्ड हिट हुन्छ भन्ने ग्यारेन्टी छैन कसैको पनि, एक्टरको, डिरेक्टरको, प्रड्युसरको, ब्यानरको, कसैको पनि, नेपालमा मात्रै होइन, हलिउडमा, बलिउडमा कसैको पनि होइन। त्यही भएर चाहिँ फिल्म मेकिङ आफैमा एउटा इच प्रोजेक्ट डिफ्रेन्ट हो, किनभने इच टाइम हाम्रो स्टोरी डिफ्रेन्ट हुन्छ, आर्टिस्ट डिफ्रेन्ट हुन्छ, प्रडक्सन हाउस डिफ्रेन्ट हुन्छ, प्रमोसन डिफ्रेन्ट हुन्छ, रिलिजको डेट डिफ्रेन्ट हुन्छ होइन। त्यो भएर चाहिँ कहिले पनि अब भयो, अब यो चाहिँ आयो, मलाई थाहा भयो राज भन्ने चाहिँ कहिले पनि हुँदैन जस्तो लाग्छ। सिक्दै जानुपर्ने कुरा
not just actor, अरू पनि केही गर्न मन छ कि डिरेक्सन पार्ट पनि गर्ने सोच छ कि के छ तपाईँको चाहिँ?
छैन। डिरेक्सन गर्ने सोच चाहिँ छैन, तर as a good citizen social वर्कहरू गर्ने इन्ट्रेस्ट छ होइन। भोलिको दिनमा पोलिटिक्समा आउने इन्ट्रेस्ट छ, अहिले होइन, 15-20 वर्ष लाग्ला। अब जुन बेला चाहिँ अब फिल्ममा चाहिँ मैले योभन्दा धेरै केही गर्न सक्दिनँ भन्ने टाइपको केही फिल भयो भने त्यस पछाडिबाट सोसाइटीको लागि केही गर्न सक्ने भएँ भने केही गर्नेछु।
Okay, this question is for the fan है त। इफ कोही फ्यानले चाहिँ एकदमै धेरै तपाईँलाई फलोअप गर्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ, तपाईँप्रति नै धेरै हुन्छ नि टाइम तपाईँलाई नै डिभोट गरेर खालि तपाईँसँग कुरा गर्न खोज्नुभयो भने त्यस्तो क्रममा ल it's okay, I can be with हुन्छ नि फ्यानहरूसँग पनि बिहे गर्न चाहिँ रेडी छु, त्यस्तो केही भयो भने चाहिँ गर्नुहुन्छ होला कि नै,
ए बिहे गर्नलाई बिहे
सोच्नुहुन्छ होला कि नै त्यसलाई बिहेको लागि भनेर?
सोच्न सकिन्छ। बिहे भनेको त अब एकचोटि गर्ने कुरा हो होइन। त्यतिखेर चाहिँ होइन, सी is the one, म उहाँसँग चाहिँ म लाइफ बिताउन सक्छु भन्ने जस्तो लाग्यो भनेदेखि त why not होइन। जो कोही पनि एकदम एलिजिबल हुनुहुन्छ।
एट लास्ट आफ्नो फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूको माया सपोर्टले होइन जहिले पनि एउटा हुन्छ नि स्ट्रङ स्ट्रेन्थ फिल हुन्छ, मसँग एउटा स्ट्रेन्थ छ भन्ने जस्तो फिल हुन्छ। त्यो ड्राइभ, त्यो मोटिभेसन तपाईँहरूले दिनुभएको छ, त्यसको लागि धेरै धेरै thank you. अब भोलिको दिनमा पनि यस्तै सपोर्ट गर्नु होला, राम्रो काम गरे पनि एप्रिसिएसन, नराम्रो काम गर्दाखेरि चाहिँ करेक्सन त्यो हिसाबले सजेस्ट गरिदिनु होला। रोज हलमा लागेको छ, तपाईँहरू जो जसले पनि हेर्नुभएको छ, मेसेजहरू पाइरहेको छु, त्यसको लागि धेरै धेरै thank you. हेर्नु पाउनु भएको छैन भने पनि तिज आउँदैछ, अर्को स्याटरडे सन्डे बिदा मिलाएर अथवा अफिसको काम मिलाएर भए पनि हेर्न होला। त्यही हो, thank you.
हस्, thank you.